स्वागत छ हजुरहरूलाई हाम्रो यस क्विज साथी युट्युब च्यानलमा। अब हामी केही प्रश्न सोध्नेछौँ र त्यसको जवाब खोज्ने प्रयास गर्नेछौँ। दुधबाट दही बनाउने जीव कुन हो? Option A Pyobacillus, option B Cyanobacillus, option C Lactobacillus, option D Acidobacillus. यसको सही जवाब रहेको छ अप्सन सी ल्याक्टोबेसिलस। सबैभन्दा हलुका ग्यास कुन हो? Option A helium, option B hydrogen, option C lithium, option D carbon. यसको सही उत्तर रहेको छ अप्सन बी हाइड्रोजन। मोतीबिन्दु आँखाको कुन भागमा लाग्छ? Option A lens, option B परेला, option C cornea, option D iris. यसको सही जवाब रहेको छ अप्सन ए लेन्स। नोबेल पुरस्कार प्रदान नगरिने विधा कुन हो? अप्सन ए अन्तरिक्ष विज्ञान, अप्सन बी भूगोल विज्ञान, अप्सन सी रसायन विज्ञान, अप्सन डी जीव विज्ञान। यसको सही उत्तर रहेको छ अप्सन ए अन्तरिक्ष विज्ञान। खाने नुनको रासायनिक नाम के हो? Option A sodium fluoride, option B sodium chloride, option C sodium cyanide, option D potassium chloride. यसको सही जवाब रहेको छ अप्सन बी सोडियम क्लोराइड। पानीमा घुल्ने भिटामिन कुन हो? अप्सन ए भिटामिन बी र C, option B vitamin A र के, अप्सन सी भिटामिन डी र के, अप्सन डी भिटामिन ए र बी। यसको सही जवाब रहेको छ अप्सन ए भिटामिन बी र भिटामिन सी। हजुरहरूलाई हाम्रो यस कन्टेन्ट मन परेमा तल लाइक बटन थिचिदिनुहोला। साथै यस्तै अरू पनि कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरिदिनुहोला। एपोलो अभियान केसँग सम्बन्धित छ? अप्सन ए रसायन विज्ञान, अप्सन बी भूगोल विज्ञान, अप्सन सी अन्तरिक्ष विज्ञान, अप्सन डी जीव विज्ञान। यसको सही उत्तर रहेको छ अप्सन सी अन्तरिक्ष विज्ञान। रिमोट कन्ट्रोलमा कुन किरणको प्रयोग हुन्छ? Option A UV ray, option B gamma ray, option C cosmic ray, option D infrared. यसको सही उत्तर रहेको छ अप्सन डी इन्फ्रारेड रे। यस फ्रिजमा कुन ग्यासको प्रयोग हुन्छ? Option A carbon, option B helium, option C ammonia, option D hydrogen gas. यसको सही उत्तर रहेको छ अप्सन सी अमोनिया ग्यास। विद्युतका पिता भनेर कसलाई चिनिन्छ? Option A Pasteur, option B Faraday, option C Edison, option D Newton. हजुरहरूलाई यसको जवाब के लाग्छ? कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद। यति बेलासम्म हेरेर साथ दिनुभएकोमा हजुरहरू सबैलाई धन्यवाद। यदि हजुरहरूलाई हाम्रो कन्टेन्ट मन परेमा लाइक, सेयर अनि सब्स्क्राइब गरिदिनुहोला।